यो हो पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 29 सैनिक बस्ती। आज यहाँ सैनिक बस्ती राधाकृष्ण चोकबाट पि.यु.चोक सम्म पिच सुरु भएको छ। आज यहाँ धमाधम पिच भएको छ। तपाईहरुलाई म पृष्ठभूमि देखाइरहेको छु। रोलरहरूले पेलिरहेको छ। हिमाल पनि स्पष्ट रूपमा खुलिसकेको छ। दुईटा गाडीले एकैचोटि पिच गरेको छ के अरे, दुईटा गाडीले है, दुईटा डोजर उसले मेसिनले। सैनिक बस्ती।
तेल फेल छ यिनीहरू।
हिमाल पनि खुब राम्रो देखेको छ आज त।
तल त अलिक फरक छ। यो अलिकति
सैनिक हार्डवेयर।
तल्लाको त बिरामी बनाएको कि बिरामी।
सैनिक बस्तीमा सैनिक हार्डवेयरको अगाडि राधाकृष्ण चोकबाट पिच सुरु भएको छ। अब पि.यु.चोक सम्म त्यहाँसम्म चाहिँ अब त्यहाँबाट तल त अब भिर आएको हुनाले भिरको रिटर्निङ वाल उठाउँदैछ, तर त्यहाँसम्म आज त्यहाँसम्म पिच गर्ने योजना रहेको छ।
कति गहिरो हालेछ, कति गहिरो, कति मोटाइ कति भएछ भनेर नापेको हो त्यो त। त्यो घोचेको त्यो चाहिँ ठ्याक्क त्यति भएछ भएछ भने त्यति यति मोटाइ अड्कल के यति मोटाइ गर्नुपर्छ भने अड्कल हो क्या।
आजकल ए त्यसरी नाप्दो रहेछ।
कति बाक्लो भएछ भनेर क्या।
कोही माथि पनि बसिरहेको होइन कुदाउने हो।
पारिपट्टि पनि सर्भिस रोडको लागि मेसिनले काम गरिरहेछ।
पारिपट्टि पनि सर्भिस रोड बनाउनलाई सम्याउँदैछ। यो पोखरा युनिभर्सिटी हो। अब यो युनिभर्सिटी राधाकृष्ण चोकबाट यो युनिभर्सिटीसम्म करिब 700 मिटरको लम्बाइमा आज पिच हुँदैछ। ओह, छोटो आइज रे।